आज रवि गएको ठाउँमा र बालेन गएको ठाउँमा भाषण गर्न जरुरी छैन, हात हल्लाइदिए पुग्छ।
ऊ भगवानको रूप छ उनको। कसैले मान्छेले लाएर लाउने त लाइसके उनीहरूले त, उनलाई त मान्छेले गरेर उनीसम्म त गरिसके, अब उनलाई केही लाग्दैन। रवि भन्ने अरूले देश चलाउने सक्दैनन् यो देशमा। अब रवि फुत्केर अब यो गऱ्यो भने यो चुनाव अर्को चुनाव आउँदाखेरि यो देश अर्कैले लिनेछ। हामीले यत्तिकै पनि मान्छे पाउन्नौँ। हामी कहाँ हो, को हो, के हो, जात न भात भएर बस्नुपर्ने।
मैले सबै सकिनँ हजुर। उन्नत कानुनहरू बनाएर र बालेनजीको नेतृत्वको सरकारले डेलिभरी दिए पश्चात
यहाँबाट जित्ने रबि लामिछानेले, सविता गौतम हरिढकालले जित्ने हुन्।
पक्का जित्नुहुन्छ यहाँ, पक्का पक्का हो।
बजारको सुनिश्चितता र किसानका लागि लागत घटाउने र विगतमा त्यो अनुदानहरूको दुरुपयोग जसरी भएको छ, उत्पादनको आधारमा अनुदान, त्यो झोलामा गाई पाल्ने अथवा कागजमा बाख्रा पाल्नेहरूलाई अथवा कसलाई होइन अनुदान, उत्पादनमा आधारित किसानको लागि प्रत्यक्ष अनुदान, यसका लागि नीति बनाउनु पर्ने हुन्छ, यसका लागि काम गर्ने हो।
भनेपछि तपाईँले सिक्किम मोडलको कृषि पनि भन्नुभएको थियो, त्यसलाई अलिकति क्ल्यारिफाई।
मैले भनिरहेको छु, म जोड्दैछु। त्यसमा हामीले गर्न खोजेको एकैचोटि झ्वाप्पै श्रीलङ्का जसरी होइन, हामीले अर्ग्यानिक स्टेटको कल्पना गरेका छौँ। यो देश अर्ग्यानिक उत्पादन हुने, कृषि उपजहरू अर्ग्यानिक बनाउन सकिन्छ, एकैचोटि होइन, पार्सियल्ली बिस्तार बिस्तार त्यसमा जान सकिन्छ। मलहरूको फ्याक्ट्री, मल फ्याक्ट्रीका कुराहरू हुनै नसक्ने बहसहरू कति गरिन्छ। मल अभावको लागि जुन हामीले भोग्न परेको छ, यदि हामीले प्राङ्गारिक मललाई त्यहाँ व्यापक काम गर्न सक्यौँ भने हामीसँग यति धेरै वन सम्पदा छ, त्यहाँको वन सम्पदामा भएको त्यो चिजलाई मात्रै प्राङ्गारिक मल बनाउनको लागि भरपुर उपयोग गर्न सकिन्छ। मेरो टिमले, मेरो विज्ञ टिमले यसमा व्यापक काम गरिराखेको छ। कृषि नै हो, कृषिमा आत्मनिर्भर नहुँदा देश अरबौँको आयात कृषि उपज गर्दा देश कुनै गाह्रो साह्रो पर्दा अर्ध उपनिवेश हो। हामी खाद्य सुरक्षाका लागि, उत्पादनमा आत्मनिर्भरताका लागि काम गर्छौँ। विशेष गरी चितवन उर्वर भूमि हो, यहाँका किसानका मुद्दाहरू नै मेरो प्रमुख हुन्छन् र लक्ष्य गन्तव्य भनेको चाहिँ अर्ग्यानिक स्टेट नै हो, त्यहाँसम्म पुग्ने हो, त्यसका लागि काम गर्ने हो। त्यसका लागि लघु तरिकासँग गडौले मलहरू हुनसक्छ, मल अभावहरू चिर्नका लागि प्राङ्गारिक मलहरू फ्याक्ट्रीहरू बनाउन सकिन्छ, योमा काम गर्न सकिन्छ। कृषि दोस्रो पर्यटन हो। कोभिड पछाडि सुस्ताएको यो पर्यटन, यसलाई यसको उत्थान गर्नुपर्नेछ। चितवन र सौराष्ट्र यो क्षेत्रकै लागि हामीले पोलिसीहरू बनाउँदैछौँ। तेस्रो भनेको युवाहरूले अघिल्लो वर्ष IT सेक्टरबाट मात्रै करिब 54 अर्ब सम्पत्ति कमाएर देशमा भित्र्याएका छन्, तर त्यहाँ नीतिहरू पर्याप्त नीतिहरू छैनन्। आवश्यक कानुन, यति धेरै कानुनहरू बनाउनु पर्नेछ र भएका कानुनहरू पनि संशोधन गर्नुपर्नेछ। युवाका लागि IT क्षेत्रको लागि एकदमै सहज कानुनहरू बनाउन व्यापक काम गर्ने हो। त्यस पछाडि हामीले निर्माणका लागि, भौतिक निर्माणका लागि असरल आयोजनाहरू छन्, ती आयोजनाहरू सम्पन्न गर्नुपर्नेछ चितवन समग्र र एकमा पनि यसमा काम गर्ने हो। पर्यावरणको लागि व्यापक काम गर्ने हो। हामीले हाम्रो निर्वाचन क्षेत्रको मैले अघिल्लो पटक पनि वाचापत्रमा उल्लेख गरेँ, काम गर्नलाई बजेट जम्मा दुईवटा बजेट सकिएको छैन। 5वटा खोलाहरू कयर, बुढीराप्ती, पम्फा, लोथर र खगडी, यी खोलाहरू, अझ पञ्चनदी, त्यो यी खोलाहरूको संरक्षण यदि तत्कालै सुरु गरिएन भने हामी यसले राप्तीको खोला बिगार्छ। व्यापक बसाइसराई छ, बसाइसराईले यी खोलाहरू भोलि ढलमा परिणत भयो भने राप्ती पुरै राप्ती नदी नै बिग्रिन्छ। राप्ती त्यो बिग्रिने बित्तिकै समग्र हाम्रो सौरा अथवा हाम्रो निकुञ्ज कुन हालत हुन्छ। त्यसका लागि यो 5वटा खोला संरक्षण अभियानमा तुरुन्तै लाग्न पर्नेछ। यसका लागि नीतिगत तहबाट स्रोत जुटाएर खोला संरक्षणमा लाग्ने हो। मैले राप्तीको उत्तरी बेल्ट सुक्खाग्रस्त छ, त्यो ठाउँमा सिँचाइका लागि च्यात्रे खोला लगायतका ठाउँहरूमा त्यहाँ सिँचाइका लागि काम गर्नुपर्नेछ। समग्रमा कृषिलाई प्राथमिकतामा राखेका छौँ। पर्यटन, युवा मैत्री आइटीका लागि चाहिने आवश्यक कानुन यिनै यिनै छन् मेरा। मैले नाइट सफारी यसमा सम्भव छ, महत्त्वाकांक्षी छैन।
सौराहामा नाइट सफारी भनेको अलिकति महत्त्वाकांक्षी भयो कि
इभिनिङ सफारीका लागि 2029 सालको वन ऐन संशोधन गर्नुपर्नेछ। यो एकदमै आवश्यक छ। निकुञ्ज क्षेत्र भएको सबै जिल्लाहरूले यो चिज बुझेको छ। त्यो म त अझ भन्छु बफर जोन त अब यो बफर जोनका विषयमा परेका समस्याहरू त्यो वन ऐन संशोधन नगरिकन वन अन्तर्गत निकुञ्ज ऐन समेत संशोधन गर्नुपर्नेछ।
वन ऐन कि निकुञ्ज ऐन?
2029 सालको त्यो वन ऐन संशोधन गर्ने, निकुञ्ज ऐनहरू संशोधन गर्नुपर्नेछ। ती गर्न सकियो भने हामीले हाम्रो नेसनल पार्कलाई भरपुर रूपमा अहिले जति हामीले यसको प्रवर्धन गर्न सकेका छौँ यसको 10 गुणा गर्न सकिने ठाउँहरू छ। इभिनिङ सफारी सम्भव छ हजुर, यसमा नीतिगत तहबाट काम गर्नुपर्ने छ। इभिनिङ सफारी, नाइट सफारी हाम्रो नेसनल पार्कहरूमा यो सम्भव कुरा न हो, सम्भव छ। त्यसका लागि हामीले इभी गाडी प्रयोग गर्नु पर्यो, यो भेहिकलले होइन। त्यसका लागि कार्यविधिहरू बनाउनु पर्यो, त्यसका लागि नीतिगत तहबाट केही सुधारहरू गर्नु पर्यो, सुरक्षाका कुराहरूमा हामी सचेत हुन पर्यो। यो भयो भने सम्भव छ हजुर।
जस्तै तपाईँले त्यो संसद भवनमा योभन्दा अगाडिपट्टि हामीले हेर्थ्यौँ होइन, संसद भवनलाई अझ निहाल्दाखेरि तपाईँ यस्तो मजाले कड्केर बोल्नुहुन्थ्यो क्या संसद भवनमा होइन, खै किसानको समस्या भन्नुहुन्थ्यो। अनि अहिले चितवन एकका मतदाता छ, हामीसँग ग्राउन्ड रिपोर्टिङमा जाँदै गर्दा उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँले बोल्नुभयो मात्रै, उहाँले गर्नु भएन क्या, केही पनि म प्रश्न सक्छु, केही पनि पहल कदमी गर्नु भएन भन्ने कुरा छ क्या। त्यो लेमेन मतदातालाई के भन्नुहुन्छ आजको दिनमा कि तपाईँ डाइभर्ट हुनुभयो र सभापतिको केसले गर्दा?
म उहाँहरूलाई सबैभन्दा पक्का म यो समग्रमा हाम्रो सिट सङ्ख्या र हामीलाई गरिएको घेराबन्दी एक नम्बर। त्यही सदनभित्र, त्यही सदनमा त्यही सरकार, दुई तिहाई सरकारको राज्य मन्त्री कान्छाराम तामाङले ए हजुर यिनीहरूको सत्यानाश होस् भनेर बजेट च्यात्या त त्यो रोस्टरमा तपाईँहरूले देख्नु भएको थियो होला।
देखा
भनेको बजेट वितरण प्रणाली कस्तो हो? पहुँचका आधारमा, तिनवटा सभापतिको घरमा पुगेको भरमा, अनि सिफारिसका आधारमा, मन्त्रीको नजिकका आधारमा, यही हो नि त शैली। यो शैलीको अन्त्य हुनुपर्छ। मैले केही कामहरू गर्न सकेको छु, केही पनि नभए होइन। कृषि क्षेत्रका लागि चितवन जिल्लामा गएर किसानलाई सोध्नु होला, अघिल्लो वर्षभन्दा गत वर्ष र यो वर्ष थोरै भने भए पनि मल अभाव अलि सहज छ, थोरै छ। यसका लागि विभाग चार्ने, मन्त्रालय धाउने, मन्त्रीसँग हारगुहार गर्ने, यहाँको कार्यालयमा आउने, यो फलोअपले हो, थोरै, सबै होइन, सहज छ भनेको छैन, थोरै भनिनु भएको छ। मह किसानका अध्यक्ष, जिल्ला अध्यक्षहरू अथवा राष्ट्रिय अध्यक्षलाई सोध्नु होला हरिढकालले के काम गर्यो भनेर। मैले बोल्नै पर्दैन, उहाँलाई सोध्नु होला। उहाँलाई मैले उहाँको इस्युभन्दा बाहेक अर्कोचोटि भेटेको छैन, त्यो मुद्दाभन्दा बाहेक भेटेको छैन। 3 वर्षदेखि मह किसानको मह उठेको थिएन, घर घरमा मह थियो, त्यो मह कसरी उठाइयो? इन्डियाबाट अवैध तरिकासँग आउने सिरमलाई मह बनाएर बेच्ने त्यो गिरोहलाई समातेर त्यो उताबाट आउने त्यो आयात रोके पछाडि मह उठ्न थालेको छ, भाउ पाएका छन्। माछा किसान, माछा उत्पादक किसानहरूलाई सोध्नु त हरिढकाले के गरेको थियो भनेर। यो कस्तो हुन्छ भने सबै त एकैचोटि 34 वर्षमा सबै बिगारेको चिज मैले 2 वर्ष कहाँबाट सक्छु र हजुर?
यो चाहिँ किन सोधेको भने हरिजी, अहिले विकास गर्ने र नीति बनाउने पछि एउटा ठुलो प्रतिस्पर्धा देखिएको छ
मैले जोडेको छु तेस्रो नीतिमा, तेस्रो त्यही नीतिकै कुरा गरेँ। आज त्यो मह किसानको मह उठेको चिज त सत्य हो नि त। अर्को दुध किसानको भुक्तानीका लागि हरिढकालले सदनमा यो पैसा नतिर्या कसले शब्दै आइथ्यो।
कि, कड्किनु भएको थियो,
त्यो दुध किसानको भुक्तानी 9-10 महिनादेखिको अड्किराखेको दुध किसानका भुक्तानीको लागि चितवन जिल्लाबाट गएका किसानहरूलाई मैले अर्को चिज नै भन्न परेको थियो सदनमा, गाई गोरु लिएर आएर हुल्दिने हो सिंहदरबार नै भने हो, किसानले गोबर आन्दोलन गर्नुपर्ने हो भने हो। भुक्तानी अलि सहज भए कि भएन हेर्नुहोस् त, अलि सहज भए, पार्सियली पैसाहरू आउनु थालेको छ, यसमा काम गरेँ मैले। सबै सकिनँ हजुर, सकिनँ, क्लियर कट एकदम जे हो त्यही सकिनँ होइन।
त्यो स्वीकार्नुहुन्छ? सभापतिको केसले गर्दा डाइभर्ट हुनुभयो
1 2 3, पहिलो बजेट वितरणको शैली, दोस्रो हाम्रो सङ्ख्या, तेस्रो हाम्रो पार्टीमाथिको एउटा राजनीतिक प्रतिस्रोतले गरिएको घेराबन्दी, यी चिजहरू। अर्को दलीयकरणको चक्रव्यूहमा फसेको संरचना। 228 जना हो हजुर जनप्रतिनिधि मेरो क्षेत्रमा, म एकजना मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। मेरो क्षेत्रमा लिएर आएका बजेटहरू सामान्य डिपिआर नभएर फिर्ता गएका छन्।
भनेपछि तपाईँको डायलग सङ्ख्या पुगेन।
सङ्ख्या पुगेन, स्पष्ट सङ्ख्या पुग्दैछ। डाक्टर साहबले, स्वर्णिम डाक्टर साहबले 151 भन्नुभएको थियो, मैले 1 थपेर 52 भनेको छु। 152 पुर्याए पश्चात युवाहरूको सृजनात्मक थलो, उन्नत कानुन, उन्नत लोकतन्त्रका लागि उन्नत कानुन, उन्नत लोकतन्त्रका लागि नागरिकले अहिले 12 सालदेखिका ती संशोधन नभएका कानुनहरू छन्, त्यही कानुनका आधारमा विधि बनेकै छैन, ती संशोधन गरेर उन्नत कानुनहरू बनाएर र बालेनजीको नेतृत्वको सरकारले डेलिभरी दिए पश्चात त्यहाँ मैले त्यो 5 वर्ष परिणाम, मेरा कल्पनाका परिणामहरू सबै नहोलान्, तर नागरिकले अपेक्षा गरेको न्यूनतम अपेक्षाहरूका परिणाम 5 वर्षमा मजासँग देखाउन सकिन्छ, देखाउँदैछु। हस्, thank you, thank you.
हस्, thank you, thank you so much, शुभकामना।
अब घन्टु र घन्टीले जित्ने भयो भनेर आँखा छुटिसक्यो,
पुरानाहरू डराइसके,
डराइसक्यो। अब कता कता लुक्न जाने पनि थाहा छैन। कुन कौचा खोज्दैछन्,
पुरानाहरू कुना कब्जा खोज्दैछन् डरले थर्कामान।
कुन कौचा खोज्दै। बालेन शाहले खाइदिन्छन्, केपीहरूलाई खाइदिन्छन्। अहिले अब भनौँ न त्यो पुरानो नेता भनेर हिँड्छ, तर पुरानो नेताले केही गरेन। त्यत्रा जनता विद्यार्थी मार्यो, खोइ के गर्यो खोइ? त्यसै सत्ता मात्रै बसेर हुन्छ र? जनताको राजकाज दुःख सुख सबै चलाउन पर्छ। अघि हेर्नु चार हात, पछि हेर्नु 12 हात, 12 हात हेर्न देख्न पर्छ मान्छेले, चार हात मात्रै हेरेर हुँदैन नि। रविले यो देश चलाउने रवि नै हो। अहिले 6-7 वर्ष भयो म लगाएको, कुना सैनिकको केस परेदेखि त मैले रविलाई अँगालो हालेर हिँडेको छु। सारा मलाई रविले चिन्नु पर्ने भएको छ। मेरो अब उहाँले यो देश चलाउने बालेन शाह र रवि यिनै दुईवटा हुन्। यी दुईवटाले चलाउन सकेनन्, यो देश अर्कैले लुटेर लाने छ। यति भन्दै मैले दुई शब्द हजुरलाई
भनेको देश चलाउने भनेको अब रवि र बालेनले मात्रै हो, अरूले चलायो भने देश सकिन्छ, अरूले लुटेर लग्छन्।
लान्छन्, अरू अरू देशले लान्छ।
बुवा तपाईँलाई चाहिँ मन परेको के रवि लामिछानेको तपाईँलाई सबैभन्दा मनपर्ने बानी के हो, विचार हो कि के हो भन्नु त?
होइन, काङ्ग्रेस बेहोरियो, माओवादी 9 वर्ष हिँडे, माओवादीले खालि मान्छे मात्रै मार्ने, सुत्केरी भएका मान्छेलाई पनि हानेर मारिदिने, खेता खेता धान काट्न गएका मान्छेलाई पनि मारिदिने, त्यस्तो त्यस्तो गरेर मैले चट्टकै नारायण दाहाललाई पनि मैले हटाएको। मेरो ढुङ्गाना चोकमा 10 नम्बरमा भोट माग्न आउँदाखेरि लखेटेको मैले, सारा त्यहाँको 10 नम्बरका जनतालाई थाहा छ। 5-6 हजार मान्छे आएको थिए। म पनि माओवादी पनि ल आइज, म यो यसले म घाइतेको पैसा खाएको थियो त्यसले, नारायण दाहालले।
माओवादीकोले।
त्यसो भए तँलाई पख भनेको थिएँ, उसले मैले पख भनेर देखाइदिएको हो, मैले हटाइदिएको त्यो नारायण दाहाललाई।
अब यहाँ चितवनबाट चाहिँ रवि लामिछानेले जिताउनुहुन्छ।
रविलाई पक्का ढुक्कै हुनुहोस् न, सारा जनता ढुक्कै भएर बसेका छन्। मेरा कमसेकम 15-16वटा भोट छन् मेरै घरमा, रविलाई नै दिने हो। गामले पनि वरपर छरछिमेकी पनि रविलाई नै दिने हो। बुवा जस्ता हिँड्छन् भने हामी के रविलाई दिएर सबै शान्त हुन्छन्, सबै देश चलाउँछ भने रविलाई। एमाले पनि त्यही भनेको छ, काङ्ग्रेसका भोट दिएका मान्छेले पनि त्यही भनेका छन्। अब अहिलेको चुनावमा घन्टीलाई भोट दिने हो बा भनेर घरमा आइराखेका छन्। ल अब हाम्रो सदस्य अध्यक्ष छिनाउनुहोस्, हामी सदस्यमा नाम लेखाउँछौँ, हामी पनि यही पार्टीमा हिँड्छौँ भनेर भनेका भनेको 5-7 जना त मैले ल्याएर दिइसकेँ नाम जित पसाईलाई। अबको यो चुनावमा रवि र बालेन शाह भन्ने अरूले यहाँ देश चलाउन सक्दैनन्। मैले के भने म पनि 80-82 वर्षको भएँ, मैले यो बुवाले के भन्यो त भन्नु होला, सम्झना राखी छोड्नु होला, तर यो देश चलाउने रवि नै हो।
गगन थापा कस्तो लाग्छ बुवा? अहिले काङ्ग्रेसबाट नयाँ
खोइ त्यसलाई मैले जहाँ काङ्ग्रेस 7 सालदेखिको म त केही विश्वास लाग्दैन।
उहाँ पनि युवा हो नि त।
युवा हुन्, तर अब गरेर देखाएको छैन भने उतिखेर भनौँला बचिएछ भने, नत्र उहाँलाई मैले अब अहिलेका युवाहरूले देश चलाउनु पर्छ। हामी बुढापाका त एउटा बाटो मात्रै देखाउने हो, यिनै युवाहरूको भएर हामी चल्ने हो। हामी बुढापाकाले राज्य चलाउन सक्दैनौँ।
अहिले बुवा 82 वर्षको हुनुभयो, यो जोस चाहिँ के गरी आइरहेछ तपाईँलाई?
अब
घन्टी बजाउँदै हिँडिरहनु भएको छ।
उसलाई धेरै दुःख दिए, जनताले पनि बुझिसके यो रविलाई किन यो खाइन पाए छाला टोपीलाई भन्छन्। यसले खाएको ऋण होइन, सबै दुश्मन हुन्। दुश्मन अब यो रविमाथि गएपछि हामीलाई सबैलाई टोक्छ, यसलाई त तलैबाट थलो पार्ने हो भनेर राति 12 बजे पनि हो भोलि उज्यालो हुन दिनुहोस् भन्दाखेरि पनि राति 12 बजे त्रिशुलिया तिर लिएर गएर मार्छ भनेर तर पखाला पुगे। सबै उनको भाग्य ठुलो छ, ऊ झट्ट मर्दैनन्। उनलाई ऊ भगवान्को रूप छ उनको। कसैले मान्छेले लाएर लाउने त लाइसके उनीहरूले त, उनलाई त मान्छेले गरेर उनीसम्म त गरिसके, अब उनलाई केही लाग्दैन। रवि भन्ने अरूले देश चलाउने सक्दैनन् यो देशमा। अब रवि फुत्केर अब यो गऱ्यो भने यो चुनाव अर्को चुनाव आउँदाखेरि यो देश अर्कैले लिनेछ। हामीले यत्तिकै पनि मान्छे पाउन्नौँ। हामी कहाँ हो, को हो, के हो, जात न भात भएर बस्नुपर्ने छ।
हस्, धन्यवाद बुवा।
हो, धन्यवाद छ। घन्टीको जय छ है सबलाई।
भइसकेको छ। त्यहाँभन्दा अगाडि 2051 सालमा म एनटिसीको इन्जिनियर थिएँ होइन। त्यहाँभन्दा अगाडि म चाहिँ के थिएँ भने म धेरै अर्गनाइजेसन खोलिसकेको मान्छे, म धेरै ठाउँमा काम गरेर यहाँ फर्किँदै गर्दा मैले एउटा जीवनमा प्राप्त गर्नुपर्ने चिज प्राप्त गरेँ, मेरो व्यक्तिगत रूपको प्राप्त गरेँ। म आफैमा खुसी छु, तर म व्यक्तिगत रूपबाट प्राप्त गरेको कुरोबाट म सन्तुष्टि हुन सकिनँ। राष्ट्रले केही प्राप्त गर्नुपर्छ भन्ने भावना मलाई जागृत भयो र मेरो अनुभव, मेरो क्षमता, मेरो दक्षता र मैले अध्ययन गरेको चिज अब मैले मेरा लागि होइन, मैले राष्ट्रलाई दिनुपर्छ। राष्ट्रलाई दिने बाटो अरू हुँदो रहन्छ, त्यो बाटो एउटा मात्रै हुँदो राजनीति। त्यसैले म राजनीतिमा इन्ट्री गरेको हुँ। त्यसमा पनि धेरै राजनीति छ होइन, कर्मीहरू यहाँ हुनुहुन्छ, राजनीतिक सङ्गठनहरू यहाँ हुन्छ, पार्टीहरू यहाँ छ, तर अब एउटा मात्रै पार्टी, जुन पार्टी टेस्ट भइसकेको छैन, टेस्ट हुने क्रममा पनि सफल भएको छ, त्यो पार्टी रासपा हो। त्यसैले म रासपामा इन्ट्री गरेको कुरा यहाँहरूलाई म सूचित गर्न
जस्तो गुणस्तरीय शिक्षाको रटान धेरैले लगाएकै सर, धेरै वर्षौँ वर्ष निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षा भनेर धेरै सुनियो।
लगाएँ। राइट राइट, हजुर हजुर,
तपाईँ एउटा आम शैक्षिक व्यक्तित्व पनि हुनुभयो।
राइट,
यो शिक्षाको यो नीतिगत समस्या के छ? किनभने ठ्याक्कै यो जेनजी आन्दोलनभन्दा अगाडि यो शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयकमा बडो बहस पनि भयो, तपाईँहरूले ल्याएर गाडी पनि तेर्साउनु भयो क्यारे।
हजुर, राइट,
यो अवस्थामा यो शिक्षामा यो के कस्ता सुधार गर्नुपर्ने आवश्यकता छ आजको दिनमा? हुन त नेपालको शिक्षा गुणस्तरीय शिक्षा हो, तर यो शिक्षा भएन भनेर ब्याचलर अब तपाईँले विद्यार्थी पाउन पनि मुस्किल मुस्किल जस्तै बनाएको छ, स्वीकार्नुपर्छ सर।
हजुर।
यो शिक्षामा चाहिँ के कस्ता कायापलट गर्न सकिन्छ, नीतिगत समस्या के छ अलिकति भन्नु।
एकदमै एकदमै नीतिगतमा पुरै चेन्ज गर्नुपर्छ। पहिलो चेन्ज कहाँ हुनुपर्छ भन्नुहुन्छ भने सरकारको जनतालाई दिने एजुकेसन सिस्टममा परिवर्तन गर्न जरुरी छ। त्यो भनेको कुरा के हो भने हामीले हाम्रो देशको लागि शिक्षित नागरिक उत्पादन गर्न जरुरी छ, तर कस्ता? यही माटोमा, यही धरतीमा, यही हावापानीमा हुर्किन सक्ने, बढ्न सक्ने र यो राष्ट्रलाई समृद्ध बनाउन सक्ने नेपाली नागरिक बनाउन जरुरी छ र त्यो शिक्षा जरुरी छ। त्यो शिक्षामध्येको पहिलो शिक्षा के हो? पहिलो शिक्षा चाहिँ बच्चा बच्चीले पाउने शिक्षा हो। त्यो शिक्षा भनेको हङकङको प्राइमेरी शिक्षा हो। हाम्रो प्राइमेरी शिक्षामा आमूल परिवर्तन गर्न जरुरी छ। यदि त्यस्तो अवस्थामा भोलि हामी पुग्यौँ भने, रासोपालीले त्यसलाई लिडिङ गर्ने मौका मिल्यो भने र मैले त्यसमा पनि भूमिका खेल्ने मौका मिल्यो भने म पहिला पाठ्यक्रम चेन्ज गर्नुपर्छ भन्छु। पाठ्यक्रममा के ल्याउनुपर्छ भनेर प्रश्न गर्नु भने पहिला नैतिक शिक्षामा पनि योग, ध्यान, तपस्या, यो राष्ट्र, राष्ट्रियता र राष्ट्रलाई कसरी जोगाउने पहिलो कुरा। दोस्रो कुरा, मानिस पढ्न थालिसके पछाडि उसको चाहना, क्षमता, दक्षता र क्यापाबिलिटी अनुसारको शिक्षा। जस्तै एउटाले गाउन सक्छ भने उसलाई इन्जिनियर किन पढाउने, एउटाले नाच्न सक्छ भने उसलाई डक्टर किन पढाउने, उसले देशलाई सेवा गर्न सक्छ भने उसलाई वकिल किन नबनाउने, एउटा व्यक्ति जो मान्छे साँच्ची नै गरिब गुरुवालाई ट्रिटमेन्ट गरेर होइन आफूले सेवा दिन्छु भने उसलाई डक्टर किन नबनाउने, जुन मान्छेले यो देशको हरेक कुराहरूलाई परिवर्तन गरेर देशलाई समृद्ध गर्छु भने त्यसलाई इन्जिनियर किन नबनाउने। यस्तो शिक्षा दिन जरुरी छ। व्यक्ति अनुसार नेपालीमा फेल भयो, इन्जिनियर पढ्न पायो नि त, सोसियल साइन्समा फेल भयो, डक्टर पढ्न पायो नि त। हामीले त यहाँ सोसियल साइन्समा फेल भयो, यस्तो एजुकेसन टोटली चेन्ज गरिदिनुपर्छ। र मैले अर्को कुरा चाहिँ एजुकेसनमा के लानुपर्छ भनेर भन्छु, टेक्निकल एजुकेसन। उसले के गर्छ तुरुन्तै इम्प्लिमेन्ट होस्। र देशले के मागिरहेछ, हाम्रो देशलाई के छ, हामीलाई यदि साँच्ची नै हामीलाई यो देशलाई पर्यटन हो, पर्यटनको शिक्षाको विषयमा खोइ हाम्रो पर्यटनको विषय, हाम्रो एग्रिकल्चर हो, खोइ त एग्रिकल्चरको विषयको राम्रो एजुकेसन। हाम्रो यो देशलाई साँच्ची नै अगाडि बढाउने हो भने अलि समृद्धि, construction, hydro power engineering खोइ त होइन। यदि हाम्रो यो देशलाई आवश्यक पर्ने एजुकेसन बनाउनु जरुरी छ। अर्को कुरा, राजनीतिमा हामी पनि घुमेका छौँ, तर म एउटा कलेजको प्रिन्सिपल भइकन पनि हाम्रो अक्सफोर्ड कलेजमा कहिले पनि हामीले राजनीतिक सङ्गठन विद्यार्थीहरूलाई हामीले भाइ हो यो सङ्गठन यसरी गर्नु हुँदैन भनेर मैले भने। यदि हामीले आयो भने राजनीतिमा, विद्यालयमा, कलेजमा टिचरले, विद्यार्थीले, कर्मचारीले राजनीति चाहिँ गर्नु हुँदैन। वर्गीय सङ्गठन खोल्न पाइयो, विद्यार्थीको युनियन कुनै भातृ सङ्गठन होइन, विद्यार्थीको क्वालिटी सर्कलको लागि बनाइयोस्, टिचर्सको लागि क्वालिटी सर्कलको लागि बनाइयोस्, यो मेरो आपत्ति होइन। तर एमालेको, काङ्ग्रेसको, एमालेको, रासपाको, फलानाको यो दिने हुँदैन। यो कुरालाई बन्द गर्नुपर्छ। तेस्रो कुरा। चौथो कुरा तपाईँले के गर्नुपर्छ भने, यहाँले मलाई भन्नु, म त प्राइभेट कलेज सञ्चालन गरेँ, धेरै मानिसहरूले एजुकेसन र स्वास्थ्य फ्री हुनुपर्छ, ए फ्री भएको धेरै राम्रो, म पनि फ्रीकै पक्षमा छु। तर के नेपालमा फ्री सम्भव छ? प्राइभेटलाई हटाउन सकिन्छ? यदि प्राइभेटलाई हटाउने हो भने भारतको बोर्डरलाई पहिला सिज गर्नुपर्छ। म यहाँलाई भन्छु, आजभन्दा धेरै वर्ष अगाडि नैनीताल पढ्न जाने थिएन, कालिम्पोङ पढ्न जाने थिएनन्, तपाईँ दार्जिलिङ पढ्न जाने थिएनन्। हाम्रो ओपन बोर्डरका मान्छेलाई अहिले के अरे अहिले इन्डियाका यति धेरै युनिभर्सिटिजहरूमा यति धेरै विद्यार्थीहरू गएका छन्, हामीले रोक्न सक्छौँ? हो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। यहाँ प्राइभेट सेक्टरमा भएका मानिसहरूलाई चलाइरहेका कुराहरूलाई हामीले रोक्ने मात्रै कुरा होइन, यसलाई अगाडि बढाउने कुराको लागि हामीले राम्रोसँग बुझ्न जरुरी छ। यो हाम्रो अर्को कुरा हो भने शिक्षालाई साँच्चै नै परिवर्तन गर्ने हो भने यो शिक्षा रिसर्च बेसमा हुनुपर्छ। नयाँ कसरी? जस्तै म जापान जाने बेला एउटा कुरा पाएँ, एउटा ट्रेन एकचोटि हिँडेको छ, तपाईँको त्यही ट्रेन मर्निङमा चाहिँ 10 मिनटको इन्टरभलमा आउँछ, दिउँसो त्यो चाहिँ आधा घन्टाको इन्टरभलमा आउँछ, तपाईँ बेलुका फेरि 10 मिनटको इन्टरभल। यो त रिसर्च बेसमा, किन भन्दा बिहान र बेलुका मान्छे धेरै हुँदो रहेछन्, फ्रिक्वेन्सी हाई, दिउँसो मान्छे हुँदो रहन्छ, फ्रिक्वेन्सी लेस। यस्तो रिसर्च चाहियो, यस्तो एजुकेसन चाहियो। त्यो एजुकेसनमा हामीले महत्त्वपूर्ण भूमिका खेल्छौँ र रासोपाले यस्तो किसिमको एजुकेसनको लागि एकदम काम गर्नेछ भन्ने कुरामा विश्वास मैले राखेको छु। यदि रासोपाले यसो गरेन भने हामी ब्याकएन्डमा बसेर यसो गर्न पर्छ भनेर एउटा राजनीतिक रूपबाट एउटा सचेत नागरिकले गर्नुपर्ने भूमिका हामीले खेल्नेछौँ।
जस्तो अब रासोपाले गफ गर्ने पार्टी हो, यो केही समयको लागि भाइरल हो, त्यसपछि चाहिँ भाइरल हुँदैन भनिराखेको छ।
यो
तपाईँहरू त भाइरल मात्रै भनिराखेको छ, किन हो?
होइन, यसो छ, तपाईँलाई म के भन्न चाहन्छु भने अहिले अरूसँग एन्सर दिने कुरो नभएपछि त्यही भन्नुपर्ने उहाँहरूलाई बाध्यता छ। उहाँहरूसँग कोही पनि आउनुहुन्न, उहाँहरूले चिजले कुनै पत्रकार साथीहरूले हेरिदिनुहुन्न, जनताले हेरिदिनुहुन्न। आज रवि गएको ठाउँमा र बालेन गएको ठाउँमा भाषण गर्न जरुरी छैन, हात हल्लाइदिए पुग्छ। अनि उहाँहरूले के भन्नुहुन्छ, यसलाई होइन मिडिया स्टन्ट भन्नुहुन्छ। मलाई केही भन्नु छैन यो विषयमा, तर मलाई के भन्नु छ भने रासोपाले अहिले सरकार बनाउने कुरामा दुईमत छैन, बहुमतको सरकार बन्छ भन्ने कुरामा म विश्वस्त छु। मैले अहिले पनि कुरा गरेको थिएँ, अब सरकार कसरी चलाउने, अब हाम्रो राष्ट्रिय पोलिसी कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय पोलिसी कस्तो हुनुपर्छ, अहिलेका ब्युरोक्रेसीलाई कसरी कन्ट्रोल गर्ने र हामीले 5 वर्षभित्र यस्तो खाका तयार पार्नुपर्छ, अब देश सिङ्गापुरको मोडलमा अगाडि बढ्यो भन्ने किसिमको चिज होइन हामीले अगाडि गर्न सक्यौँ भने हामी भाइरल होइन यथार्थमा कन्भर्ट हुन्छ।
अब तिनमा कसले मार्ला त बाजी उसो भए? अब टुरिस्ट नेता भनिराखेका छन् फेरि होइन, अब कसले मार्ला बाजी ठ्याक्कै भनिदिनु।
अब हजुर होइन, तपाईँले यो त जनतालाई गएर यसो सोधिदिनु भयो भने थाहा पाउनुहुन्छ। अहिले एउटा म तपाईँलाई डाटा दिन्छु, मैले 120 जना चाहिँ गाउँका मान्छेलाई रिसर्च गरेको थिएँ। 120 जना रिसर्च गरेको मध्येमा 75% विद्यार्थी सरी माने त्यहाँका अभिभावकजीहरूले, त्यहाँका मानिसहरूले, त्यहाँका जनताहरूले रासपालाई चाहिँ हामी भोट दिन्छौँ भन्नुभयो। यसबाट क्लियर हुन्छ कसले बाजी मार्छ, यहाँहरूले नि कल्पना गर्नु। धन्यवाद।
प्लेन आइसक्यो, रोकौँ अब। फेरि।